डाँसमा बस्नुभएका साथीहरू र सहभागी सबै मित्रहरू, पूर्ववक्ता साथीहरूको विषयलाई नछोइकन केही कुरा भन्न चाहन्छु। मानिसको व्यक्तित्वमा प्रभाव पार्ने तीन चारवटा कुराहरू छन्। एउटा परिवार र विद्यालय र सङ्गतिया परिवेश र उसले पढ्ने किताबहरू, यसले व्यक्तित्व निर्माण गर्छ। साथसाथै यसबारे हामी कति गम्भीर छौँ भन्ने कुरा हामीले कोर्समा पढाइ हुँदैन। उदाहरणको निम्ति हामीले थाहा पाएर नपाएर कहिलेकाहीँ अलि जुठो वस्तु हामीले छोयौँ भने हात यसै बसिरहन्छ जहिलेसम्म पानीले हात धुँदैन। त्यो घरबाट सिकेको हो हामीले। हात किन यसो गरेको भनेर उसलाई पनि थाहा हुँदैन, तर सबै घरमा त्यस्तो हुँदैन। त्यसकारण फरक फरक उनीहरूको व्यक्तित्वमा असर पर्ने कुराहरू एउटा परिवार हो पछिसम्म, अनि विद्यालयहरूबाट त्यो युनिभर्सिटीसम्मको हुन्छ। अब युनिभर्सिटीसम्मको हाम्रो अध्ययनको सिलसिलामा एकजना व्यक्तिलाई धेरै शिक्षकहरूको प्रभाव परेको हुन्छ, थाहा पाएर थाहा नपाएर, त्यो पछिसम्म पनि रहन्छ। दोस्रो महत्त्वपूर्ण कुरा भनेको पढाइ, हामी के पढ्छौँ त्यो अनुसार हाम्रो जीवन पद्धति बन्छ, चिन्तन बढ्छ। यो तिन चारवटा कुराहरू मुख्य कुरा। जस्तो उदाहरणको निम्ति मैले यो कुरालाई यहाँ उठान गर्नुको कारण एउटा स्कुलका हाम्रा शिक्षकहरूको बारेमा, प्राध्यापकहरूको विषयमा। अब स्कुलका टिचरहरू अनुशासित भयो भने, फर्टाइल ब्रेनका भयो भने, खालि कोर्स बुकमै मात्र ध्यान नदिने हो भने हाम्रो विद्यार्थी भाइ बहिनीहरू एकदम अगाडि बढ्छन्। म पनि पहिले 3, 4, 5 वर्षसम्म निरन्तर म शिक्षक भएको थिएँ। म जियोग्राफी पनि पढाउँथेँ, म हिस्ट्री पनि पढाउँथेँ। र त्यसपछि हिस्ट्री पढाउँदाखेरि म जियोग्राफी पढाइदिन्थेँ। र अमेरिकाकै पढाउनु पऱ्यो भने पहिले त्यहाँको हिस्ट्री पढाइदिन्थेँ म, कसरी पत्ता लाग्यो भनेर अमेरिका, अनि के के छ भनेर फिजिकल फिचर पढाएपछि अनि बल्ल अमेरिकन स्वतन्त्रता आन्दोलनसम्म ल्याएर मेडेमा सिधाइदिन्थेँ म। म पढाइरहेको छु, जियोग्राफी पढाउँछु, तर म हिस्ट्री सँगसँगै लान्छु। यसैमा आउँदाखेरि त्यस बेला भियतनामको युद्ध थियो, जियोग्राफी मैले पढाएँ, पछि भियतनामको समसामयिक विषय भएको हुनाले त्यहाँको विषयमा पढाएँ, राजनीतिमा आएँ। र भक्तपुरै यस्तो ठाउँ भयो जहाँ सबभन्दा पहिले नेपालमा भियतनामको समर्थनमा अमेरिकी आक्रमणको विरोधमा जुलुस भयो। हामीसँग जम्मा तिनवटा स्कुल थियो त्यस बेला, विद्यार्थीहरू तिनवटा स्कुलका, त विद्यार्थी निकेतन, श्रीपद्म हाई स्कुल, सरस्वती विद्यालय र एउटा चन्देश्वरी विद्यालयमा 300 जना विद्यार्थी थिए त्यसमा। त्यो जुलुसमा धेरै जसो तिनीहरू नै थिए। र रात्रि विद्यालयहरू हाम्रो थियो किसानहरूको, किसान साथीहरूको थियो। तिनीहरूले 17 सालपछिको पहिलो जुलुस त्यही थियो फेरि। र जहाँ गए पनि त्यो हाम्रो साथीहरूले भागाभाग परिहाले, जुनसुकै जिल्लामा गए पनि उनीहरूले भियतनामको विषयमा कुरा गरिहाल्थे। रात्रि स्कुलको हाम्रो साथीहरूलाई त कका के के आउँछ र भियतनामको नक्सा, भियतनामको विषय आउँछ, स्थिति त्यो छ त्यो। अब यदि हाम्रा शिक्षक साथीहरूले कोर्सभन्दा अलि यताउता गएर सेरोफेरोमा गएर अन्तर्राष्ट्रिय विषय हामीले पढायौँ भने, जानकारी दियौँ भने राम्रा विद्यार्थीहरू हामी तयार छौँ। राम्रा विद्यार्थीहरूको कोर्समा मात्रै होइन, त्यो विषयवस्तु मात्रै होइन कि अन्तर्राष्ट्रिय विषय उसलाई आयो भनेदेखि धेरै अगाडि बढ्छौँ हामी। अहिले नेपालमा यो उपद्रव हुनुको कारण पनि हाम्रा शिक्षकहरू नै हुन्। शिक्षकहरूले यति सङ्कीर्ण रूपले पढाउने हो, कोर्सभन्दा बाहिरै नआउने। अब जस्तो कि उदाहरणको निम्ति म सिधै भनिदिन्छु, एकजना प्रधानमन्त्रीसँग हामी संयुक्त राष्ट्रसङ्घको बैठकहरूमा गयौँ र तटस्थ राष्ट्रहरूको पनि बैठक थियो। दुवै बैठकमा मैले पनि भाग लिएँ। हाम्रो प्रधानमन्त्रीजीलाई कम्बोडिया, लाओस र भियतनामको विषयमा थाहै थिएन। कम्बोडियाको त्यहाँको प्रधानमन्त्रीसँग भेट्ने थियो। एक दिन राति नै मैले भने के कुरा गर्नुहुन्छ त भने, त्यही टालटुल गर्ने, अरू के कुरा गर्ने भन्छ। कम्बोडियाको विषयमा थाहा छ कि छैन भने, त्यो किन चाहियो? सचिवहरूले के फिडब्याक दिनुभयो भनेर छैन। त्यो त बुद्धिज्म एकदम प्रचार, त्यहाँको राजा महाराजाको छोराछोरीहरू हाम्रो यहाँ केटा पूजा भन्छ नि नेवारहरूको, अब त्यसको निम्ति उनीहरू बुद्धिस्ट भएर घर छोडेर जानुपर्ने, त्यो बुद्धिज्मबाट आएको। योदेखि उनीहरूको जीवन पद्धति सबै बुद्धिज्मसँग सम्बन्धित छ। त्यहाँ पनि राजा छ, राजा छ भन्ने पनि थाहा थिएन, सानोको है। हाम्रो प्रधानमन्त्रीलाई भोलि भेट्ने मान्छेको विषयमा न देशको विषय थाहा छ न त्यहाँको राजनीतिक विषय थाहा छ भने अनि उहाँले के कुरा गर्नुहुन्छ? अनि मैले सोधेँ, तपाईँले कहिले पढ्नु छैन? उहाँ बेलायतमा पनि पढ्नुभयो, इन्डियामा पनि पढ्नुभयो, नेपालमा पनि पढ्नुभयो। अब के पढ्नुभयो होला? युनिभर्सिटीमा पढ्दैमा कहाँ हुन्छ र? यदि हामीले जग तल राख्यौँ भने मलाई लाग्छ हाम्रो विद्यार्थी भाइ बहिनीहरू राम्रो हुन्छ। त्यसको निम्ति पहिला हामी शिक्षकहरूले पढ्नु पर्यो। पिस्कर भोलिन्टियरका मान्छेहरू यहाँ आइसकेपछि हामीसँग भेट भयो, एउटै घरमा पढ्यौँ हामी संजोगले, अनि बरोबर हुन्थ्यो। अमेरिकीहरू सबै तिनीहरू त पछि एकजना नेपालमा दुई तिनवटा किताबै लेखे, तिनीहरूले डोल्पा भन्ने किताब लेखे, त्यो अङ्ग्रेजीको शीर्षक थियो, अनि जिउँदा शहीदहरू भनेर, लिभिङ मार्टर भनेर लेखेका टङ्कप्रसादजीको त्यसै किताबहरू लेखेका छन् उनले। उनलाई के पनि थाहा छैन तिनीहरूलाई, आफ्नो विषय बाहेक उनले पढाएको विषय बाहेक के पनि थाहा थिएन। पोलिटिकल साइन्सको पनि त्यसमा एकजना मान्छे थियो प्रोफेसर भन्ने, उसले पढाएको के पनि मिल्दैन थियो। भुटान, सिक्किम, नेपाल, बर्मा यिनीहरू सबै पाँचवटा औँला छ, त्यो सबै चिनको उपनिवेश हो भनेर लेखेको छ। एक दुई दिन उसले पढाएपछि यो मिल्दैन, यो कुन किताब पढ्नुभयो भनेर डिक्सनरी जत्रो ठुलो किताब ल्यायो, त्यो सब गलत हो। साम्राज्यवाद भनेको तिमीलाई थाहा छैन भन्यो, के किताब पढ्ने त भन्यो। Imperialism is the highest stage of capitalism भन्ने किताब पढेर आउनुहोस्। कसको हो? लेनिनको हो भने। त्यो हाम्रो वैद्यजीको पसलमा गएर किताब किनेर ल्याएछ, दुई दिन लगाएर हेरेछ, अब म पढाउन सक्दिनँ भनेछ। ठ्याक्कै उल्टो, के पनि मिल्दैन थियो। अब हाम्रो सरकारले आँखा चिम्लेर त्यो कोर्स किन पढाउनु दियो? अनि अमेरिकाको दलाल भए सबै भएको यही हो। अहिले नेताहरू के भन्दैछ, जुत्ता फ्याक्ट्री सबै दिएको हो, मित्र राष्ट्रले दिएको सबै बेचिदियो, अनि अरूसँग किन्ने। यतिसम्म थाहा थिएन हाम्रो राजनीतिक नेताहरूलाई, जो सत्तामा बसे तिन चारजना कतिजना भइसक्यो है। त्यो जुत्ता फ्याक्ट्रीको बनाउनुको कारण जुत्ता मात्रै थिएन, नेपालले सेनाको निम्ति जुत्ता कुनै देशलाई भन्नु पर्यो भने हाम्रो सेनाको जुत्ता बनाउनु पर्यो भनेर भन्ने भयो। नेपालको स्ट्रेन्थ कति छ अब भन्ने कुरो थाहा हुने भयो तिनीहरूलाई। यो पेटी सेटी सबै दिनु पर्यो नि, अनि घोडचरी सेनाको पनि दिनु पर्यो, प्रहरीको पनि तिनीहरूलाई दिएपछि नेपालको जुन कुरो एकदम गुप्त राख्नुपर्ने विषय हो त्यो विदेशलाई थाहा हुन्छ। यस्ता सबै कुराहरूको निम्ति जुत्ता फ्याक्ट्रीले आएको हो, खालि जुत्ताको निम्ति मात्र होइन। अब त्यही जुत्ताको फ्याक्ट्री पहिला बेचिदियो, बुझेर बेच्यो कि नबुझेर।
त्यो बुझेर बेचेको होइन। विदेशीले जे पनि जुत्ता सुत्ता किन चाहियो, जुत्ता त हामीसँग छैन, दिइहाल्यो होला नि भन्यो। अर्थतन्त्र उल्टो भयो, हाम्रो जुत्ता उता जाने थियो, उताको जुत्ता यहाँ आएपछि हाम्रो पैसा उता जाने भयो। सरल अर्थतन्त्र हो यो त। त्यसकारण ती भन्ने मान्छेहरू, दसौँ वर्ष शासन गरेको मान्छेहरू, पार्टी बनेको त बुद्धिजीवीहरूको सङ्गठन भयो, त्यो गुन्डाहरूको सङ्गठन होइन नि। देश त गयो, जान्छ, मूर्खै मूर्ख शासनमा राखेपछि जाँदैन। दोष कसलाई दिने त? हामी जनतालाई दिने। भोट कसले दियो त? हामीले दियौँ। किन दियौँ त? हामीसँग पैसा थिएन, उनीहरूले पैसा दियो, भोट दियौँ। हामीलाई जानकारी छैन। जात हामी मान्छौँ, धर्म मान्छौँ, हामी क्षेत्र मान्छौँ। बाहुन चुनावमा जित्यो भने ल बाहुनले बाहुनलाई दिनुपर्छ भने हामीले दियौँ, नेवारलाई नेवारलाई दिनुपर्छ भनेर दियौँ। दिने त जनता हो नि त। घोषणापत्र कहिले हेरेर भोट दिएको छ? चुनाव घोषणापत्र छैन, हेरेकै छैन। हाम्रो साथीहरू तराईमा पनि घर घरमा जानु है भनेर हामी भन्छौँ। अनि के भन्ने त भनेपछि के गर्ने, अरूले मासु र माछाको पोकाहरू दिए, सिलिन्डर दिए, लुगा दिए, फरिया दिए, सब दिए, तपाईँहरूले कागज दिनुभयो, कागज खानु हुँदैन भने। अत्यन्त बहुमत जनता त्यस्ता छन्। अनि कसलाई दिने भयो त? आफ्नो जातलाई दिने भयो, क्षेत्रलाई दिने भयो, भाषालाई दिने भयो। अनि हामीले अब हाम्रो देश अगाडि बढ्छ भनेर कल्पना गर्न सक्छौँ? त्यहाँबाट जितेर आउने त त्यस्तै हुन्। यो कहाँबाट हामीले सिक्नु? मैले कहाँबाट सिकेँ? मैले त विश्वविद्यालयबाटै सिकेको, कलेजबाटै सिकेको। एकजना पोलिटिकल साइन्सको शिक्षक हुनुहुन्छ, उहाँ 28 वर्षमै बित्नुभयो। उहाँ बेलायतबाट आउनुभएको थियो। अब पोलिटिकल साइन्सको पिएचडीको थेसिसलाई छोडेर उहाँ आउनुभयो, डिआई कलेजमा पढाउनु भएको थियो। उहाँले सबै कुरो पढाउनुहुन्थ्यो। यहाँ हाम्रो संविधान बन्दै थियो, संविधानको विषयको ज्ञाता बेलायतबाट आएको थियो। उहाँसँग भेट्न जानुभन्दा भेट्न दिएन। उहाँले क्लासमा भन्नुभयो हामीलाई राम्रोसँग। त्यति मात्रै होइन, त्यसले जनसेवा सिनेमा हलमा मर्डर इन्डिया भन्ने आइरहेको थियो। यो मर्डर इन्डिया भन्ने आइरहेको छ, नर्गिस त्यसको हाम्रो महिला मुख्य पात्र, अनि त्यसमा अर्कै एउटा थियो रियल्ली मर्डर इन्डिया हो, तिमीहरूले हेर्नुपर्छ भन्ने थियो। अब हामी गएर चित्रहरू हेर्थ्यौँ, सबै हेर्थ्यौँ। त्यो के हो भन्ने कुरा कसरी थाहा भन्छ भने त्यो मर्डर इन्डिया भनेको यदि सिधै आफ्नो छोरोलाई गोली हानेर खसालिदिन्छ, आफ्नो छोरोले जमिनदारलाई मार्ने भयो त्यहाँ। त्यो हिरोले जमिनदारले मारेको त्यो देखाएपछि हिन्दुस्तानमा एउटा ठुलो किसान आन्दोलन हुने सम्भावना देखेपछि त आमा बन्नेले छोरोलाई मारिदियो। भनेपछि उनीहरूले देशमा हुन सक्ने सम्भावित एउटा राजनीतिक आन्दोलनलाई समाप्त गर्नको निम्ति गरेको हो। किनभने त्यहाँको कङ्ग्रेसको सरकार थियो त्यस बेला, उनीहरू त्यो सशस्त्र क्रान्ति होस् भनेर नचाहेको। त्यो उनीहरूले कहाँबाट लिएको हो त्यो भने त्यो मङ्गोलियाबाट लिएको थियो, मङ्गोलियाको एउटा छाप थियो त्यसमा। यी सबै कुराहरूलाई हामीले व्याख्या गऱ्यौँ भने मलाई लाग्छ हाम्रो विद्यार्थी भाइ बहिनीहरू तलै क्लासदेखि नै दिएको कुरा मात्रै होइन कि नयाँ नयाँ कुरा पनि उनीहरूले सोच्न सक्छन्, इम्प्याक्टहरू पर्छ तिनीहरूमा। अब जस्तो कि हामीले धर्म धर्म मात्रै होइन, धर्म भनेको दर्शन हो। धर्म भन्दाखेरि आँखा चिम्लेर पूजा गर्ने रूपमा मात्रै हामी हेर्छौँ। दर्शन भनेपछि जीवन पद्धतिलाई हामी आउँछौँ। त्यसले बुद्धिज्म भनेको त्यो राम्रो कुरा हो। अरू देशमा जाँदाखेरि धर्मको रूपमा जाँदैन, फिलोसफीको रूपमा लिन्छ त्यसलाई, रिलिजनको रूपमा होइन।
एउटा एउटा सानसानो कुरामा पनि हामीले राम्रोसँग विद्यार्थी कालमै हामीले भन्न सक्यौँ भने त्यसबाट राम्रो राम्रो विद्यार्थीहरू उत्पादन, उनीहरूले देश जोगाउँछ, उनीहरूले देशको निम्ति सङ्घर्ष गर्छ। त्यसकारण अहिलेसम्मको यो सबै उपद्रवको कारण स्कुलहरू हुन् र विश्वविद्यालय हो भन्छु म। किनभने अहिले एकजना हाम्रो शर्मा भन्ने करिब करिब 20 वर्षभन्दा अगाडि नै गिरिजाप्रसाद कोइरालाजीको प्रधानमन्त्री कालमै भूतपूर्व योजना आयोगको उपाध्यक्ष शर्मा भन्ने थियो। उनको विषयमा ऊ भ्रष्टाचारी हो भन्ने कुरा भक्तपुरकै त्यस बेलाको आधार भन्ने ठुलो पत्रिका थियो, त्यसमा दुई किस्ता दुई पेज लेखेको थियो। त्यो विषयमा सरकारले कहिले पनि तलमाथि गरेर वास्तै गरेन। त्यही मान्छेलाई अमेरिकामा गएर राजदूत बनाइदियो। त्यही राजदूतले पहिलोचोटि एमसिसीको सही गर्यो। हामीले त्यस बेला पार्लियामेन्टमा हाम्रो साथीले उठाए त्यो कुरालाई, यो सही गर्नु हुने विषय होइन यो, किनभने त्यसको पेपर आइसकेको थियो। अनि त्यसपछि मन्त्रीलाई पठाइदियो, अर्थमन्त्रीलाई पठाइदियो, अर्थमन्त्रीले सही गरेर आएर अनि हाम्रो साथीले मन्त्रीज्यू तपाईँले हेरेर त्यो अध्ययन गरेर पठाउनु हस्ताक्षर गर्नुभएको हो? होइन, मैले किन त हस्ताक्षर गरेर आउनु भन्यो, मैले हस्ताक्षर गरेर आएँ। प्रधानमन्त्रीज्यूले जे भन्नुभयो त्यही गरेँ। प्रधानमन्त्रीसँग सोधेँ, होइन प्रधानमन्त्रीज्यू तपाईँले हेर्नुभएको, अरू सबैले हेरेपछि मैले किन हेर्नु पर्यो? हेर्नुहोस् है देश कसरी चल्दैछ, थिङ्क ट्याङ्क त हुनैपर्ने हो नि त, होला त राति 2 बजीसम्म रक्सी खाने थिङ्क ट्याङ्क के काम? सबै त स्कुल कलेजबाटै आएका हुन् त, युनिभर्सिटीबाटै आएका हुन् नि। त्यसकारण जहिलेसम्म हामी शिक्षकहरू कल्पनाशील हुँदैनन्, हामीले आफ्नो ड्युटीप्रति सरकारले जे जे गरोस् म आफ्नो ड्युटी पुरा गर्छु एक नागरिकको हिसाबले भन्ने मनमा नराखेसम्म मेरो विचारमा धेरै गाह्रो। अहिलेको स्थिति आउनुमा अहिले कसले शासन गर्दैछ? पार्लियामेन्टलाई कसले भङ्ग गरिदियो? सेना बसेर राष्ट्रपतिले त मलाई मार्दियो ल भनिदिएको, त्यो राष्ट्रपति भएकै बेलामा पनि विरोध गरेको यो मान्छे ठिक छैन भनेर। हेर्नुहोस् है, पैसाको निम्ति जे पनि गर्ने, उसको विषयमा किताबै आएको छ। त्यसो भएको हुनाले हामी शिक्षकहरूले धेरै कुरा थाहा पाइराख्नुपर्ने हुनुहुन्छ। हामीले थाहा पायौँ भने हामीले विद्यार्थीहरूलाई भन्छौँ, भविष्यलाई भन्छौँ भनौँ न। त्यही केटाहरू हामीभन्दा धेरै माथि जान्छन्, धेरै अध्ययन गर्छन्। अहिले त पुस्तकालय छ, धेरै कुराहरू छन्। अनि हामीले नदेखेको कुराहरूले तिनीहरूले देख्छन्। हामी राम्रोसँग मोबाइल चलाउनु आउँदैन हामीलाई, कमसेकम मलाई आउँदैन, हाम्रो सानसानो फुच्चीहरूलाई आउँछ अहिले। त्यो पनि भाइ यसो गर्नुपर्छ भनेर बच्चाहरू, किनभने साधन छ, सानैदेखि उनले चलाएको। अब त हामीसँग साइकल छ, साइकल चढ्न आउँदैन, बोकेर हिँड्छौँ हामी, के गर्ने भइरहेको यो हो स्थिति। त्यसकारण यसो भन्नुको अर्थ हामी यहाँ उपस्थित भएका हाम्रा शिक्षक सबै साथीहरूले हामी मनन गरौँ, यो हामीले जागिर खाएको होइन, हामीले भविष्यको जुन हाम्रो बिरुवाहरू छ त्यसमा पानी दिँदैछौँ। हामीले पानी त कस्तो राम्रो वस्तु हुँदो रहेछ भने श्रीपद्म हाई स्कुलमा मैले काम गर्दा त्यहाँ कृषि पनि थियो। यहाँ नगरका धनीका छोराछोरीहरूले पनि लिएको, उनी आएर मल चोरेर खुर्को दिइदिन्थ्यो है। गाउँबाट आउने किसानका छोराछोरी आएर पानी दिन्थ्यो, घर जानुभन्दा पहिले पनि पानी दिएर जान्थ्यो। उनीहरूको गोलभेडाको बोट यत्रो यत्रो ठुलो हुन्छ, सानो पनि हुन्छ, तर गोलभेडा फल्छ। चोरेर दिएको त्यो मल दिएकोमा अस भन्छ नि नेपाली भाषामा, धेरै मल दिएपछि मर्छ त्यो, फल आउँदैन। यत्रो यत्रो ठुलो छ बिरुवा, एउटा पनि फल्दैन त्यसै। अनि शिक्षकले त थाहा पायो, तिमीहरूले पानी दिएर खालि मल चोरेर दियो नगरको त्यस्तो, किनभने उसको परिवार किसान परिवार थिएन, उनलाई सिकाएकै हुँदैन, परिवारबाट सिक्छन्। टिचरले पनि सिकाउनु भयो यो गर्नु हुँदैन भनेर। त्यसकारण हामीले 10 देखि 4 जे त्यसरी त्यस्तो होइन। नयाँ नयाँ हामी किताब पढौँ, हाम्रो विद्यार्थी भाइ बहिनीलाई कमसेकम फर्स्ट क्लास सेकेन्ड क्लासको विद्यार्थीहरू पढ्छन् नि। म फर्स्ट क्लासमा पुग्दा एकजना हाम्रो शिक्षक हुनुहुन्थ्यो, उहाँ अङ्ग्रेजी पढाउनुहुन्थ्यो। उहाँले के शीर्षक दिनुभयो भने 2007-7 को क्रान्तिपछि नेपालको अवस्था यो यसै लेखेर ल्याउनुहोस् भन्यो सबै विद्यार्थीहरूलाई। अब के लेख्यो होला अन्दाज गर्नुहोस्, अहिले गरेर तपाईँको आफ्नो विद्यार्थीहरूले भन्नुहोस् त के लेख्छ के लेख्छ। त्यो बेला त झन् अझ धेरै प्रचारै भएको थिएन नि, के लेख्यो होला। तर टिचरले त ठिकै भन्नुभयो। उहाँले पछि के भन्नुभयो, यो राजमार्ग बन्ने नै थिएन, यो बेलायतले त पुल जस्तो बनाइदिन्छु भनेको थियो, मानेन। 2 घन्टाभित्र काठमाडौँ पुग्ने थियो त्यो। त्यस बेला 12 करोड रुपियाँ मात्रै खर्च हुन्थ्यो। राणाहरूले त्यो नमान्नुको कारण के हो भने त्यहाँबाट फेरि राजनीति आउँछ भनेर नगरेको। उनीहरूको शासन सत्ताको निम्ति देशलाई पछि पार्यो भन्ने हो उहाँको भनाइ। यी सबै कुराहरू अब कति कुरा लेखेका छैनन् इतिहासमा, कति कुरा लेखेका होलान् है। अब हाम्रो शिक्षकहरूले धेरै किताब पढ्नुहुन्छ, त्यसैले लाइब्रेरी हरेक स्कुलमा हुनुपर्छ भनेको त्यो कोर्स बुक मात्रै हो भनेर हुँदैन। अब हाम्रा लाइब्रेरीहरूलाई पनि मैले कहिले कहिले आलोचना गर्छु, लाइब्रेरीले किताबै नपढ्ने यस्ता लाइब्रेरियनहरू मैले देखेको छु। कुन कस्तो किताब चाहियो बाबु तिमीलाई भन, मलाई त जोसिलो किताब चाहियो, ए यस्तो किताब चाहियो भने दियो। सुभाष चन्द्र बोसको दियो पहिले है, त्यो तराईमा थियो गौरमा। अन्त पछि त छोरो कस्तो हुनुपर्छ भन्ने किताबहरू दियो, छापा चित्र भएको। छोरी कस्तो हुनुपर्यो, फर्स्ट ग्रेड वारको सेकेन्ड ग्रेड वारको किताबहरू। शत्रुको जहाज आइरहेको थियो, त्यो जहाज आफ्नो देशमा पुगेपछि त विध्वंस गर्छ भनेर हेलिकप्टरबाट बमै बम फेरेको केटी चाहिँ माथिबाट खस्छ, त्यसमा त्यो चिम्नीमा खस्छ, जहाज खतम हुन्छ, अनि त्यो कहिले पनि आफ्नो देशमा आक्रमण गर्न सक्दैन। छोरीहरू त्यस्तो हुनुपर्छ भन्ने खालको त्यस्तो छ। त्यसकारण हाम्रा शिक्षकहरू लाइब्रेरीमा त्यो साथी पछि साथी भयो, त्यो शिक्षक पनि रहेछ फेरि। ए बाबु तिमीले मलाई चिन्यौ भने पछि 10 वर्षपछि मैले त आवाज त मैले चिनेँ, सरको जस्तो छ भने। म लाइब्रेरियन पहिले, अहिले म शिक्षक छु भने भयो। हेर्नुहोस् है, त्यो विचार त उहाँसँग पहिले थियो होला। अनि अहिले लेखेको हिस्ट्री पनि सबै मिल्दैन। 10वटा क्यामेरा हामीसँग छ भने 10जनाले एकै बाजी फोटो खिच्छ, 10 किसिमको फोटो आउँछ त्यसमा। त्यसै 10जना लेखकहरूले लेखेको हिस्ट्री चाहिँ 10 किसिमको हुन्छ। हिटलरलाई एकदम माथि राख्ने किताबहरू पनि हामीसँग छ। नेपोलियनको विषयमा लेख्ने पनि थाहा छ। नेपोलियन संसारमा सबभन्दा क्रूर मान्छेमध्ये एकजना हो र वीर वीर भनेर कति माथि उठाएको इतिहासहरू धेरै छन्। त्यो कसरी मर्यो भन्ने पनि धेरै किताब छैन, एउटा किताब नेपालमा छ। उसले धेरै देशलाई दुःख दियो, बेलायतले पनि च्यालेन्ज गर्यो, त्यो सबै गरेको हुनाले उनीहरूको उपनिवेशमा सबभन्दा खराब मौसम भएको त्यस्तो ठाउँमा गए लगेर राखिदियो त्यसलाई। उसको पेस्टल स्टेसनमा गोली होइन, के पनि थिएन, आत्महत्या गर्छ भनेर। म त सम्राट भएको मान्छे, मलाई यहाँ यस्तो गर्यो उस्तो गर्यो भनेर कहिलेकाहीँ उसलाई त्यसले बिख खाइदिन्छ भनेर औषधिहरू पनि जे पाए त्यो दिँदैन, ब्रिटिसहरूले नै गर्छ। त्यो दुईचोटि भाग्यो नि, त्यो भागेर फेरि लडाइँ गर्यो नि, त्यस्तो ठाउँमा राख्यो। त्यो मरेको झन्डै 22-25 दिनपछि मात्रै फ्रान्समा त्यसको समाचार गयो। त्यस्तो अनकन्ट्याक्ट ठाउँमा राखिदियो। त्यसले 3 लाख सेना लगेर रुसमाथि हमला गरेको, वास्तवमा उसँग बाँकी रह्यो 300 हो। ऊ पेरिस पुग्दाखेरि अरू सेना खोइ त भनेपछि सब गयो, किनभने सबै जनता मिलेर सिधाइदियो। झन् झन् पछि हट्दै गयो। रसिया त ठुलो ठाउँ, फ्रान्स त सानो ठाउँ, त्यसको विषयमा कति हिँड्नुपर्छ भनेर थाहा पनि थिएन। झन् झन् पछाडि, झन् झन् पछाडि एकदम चिसो बेलामा लगिदियो। त्यहाँ बरफै बरफ, बाटो कहाँ के छ के पनि थाहा, सेतो मात्रै छ, खानेकुरो के पनि छैन, सबै आगो लगाएर पछि हटिसकेका थियो रसियनहरू। यी कुराहरू हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई कोर्समा नभए पनि हामीले पढ्नको निम्ति इन्थ्युज हामीले गऱ्यौँ भने मलाई लाग्छ हाम्रो विद्यार्थीहरू हामीले धेरै एडभान्स हुन्छ। छलफल यस्तो भइरहोस्, 10 जनाले 10 किसिमको किताब हेरेर आउँदाखेरि पनि 10 किसिमको कुरा 10वटा किताब हामीले पढ्नु परेन नि, यो किताब यस्तो छ, यो यस्तो छ भनेर भन्ने भयो। अन्तर्क्रियाहरू पनि हुन्छन्, एकले अर्कोबाट सिक्छौँ, हामीले पनि सिक्ने हुन्छौँ। त्यसकारण म हाम्रो शिक्षक साथीहरूलाई अलिकति तपाईँहरूले सोचिदिनुहोस्, मेरो कुरामा के सचाइ छ भने ठिक छ भन्नुहोस्, होइन भने फेरि आलोचना गर्नुहोस्। तपाईँहरूसँग यति भन्दै बिदा हुन्छ। धन्यवाद। र हाम्रो जेनएन स्कुललाई शुभकामना छ, यसबाट नयाँ नयाँ विद्यार्थीहरू अगाडि बढुन् र देशको सेवा गरून्। धन्यवाद छ।